शिलान्यास कार्यक्रमको तयारी भइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हेर्नुहोस्, यसरी शिलान्यास गर्नको लागि चाहिँ यहाँनिर तयारी गरिरहेका टिमहरू हामी देख्न सक्छौँ। प्रशासकहरू पनि यहाँनिर छ भने अब एकछिनमा नगर प्रमुख लगायतका राजनीतिक दल, वडाध्यक्षहरू, विषयवटा वडाध्यक्षहरू आउँदै हुनुहुन्छ यहाँ शिलान्यासको लागि। सुम्निमा पारुहाङको प्रतिमाको शिलान्यास चाहिँ हुन गइरहेको छ। म तपाईँलाई देखाइरहेको छु। ल, टिम तयारी अवस्थामा आउँदै हुनुहुन्छ। ल, यसरी चाहिँ सामान ल्याउँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ। ल है, मेयर साहब आउनुभयो। अलि हामी देख्न सक्छौँ। ल, मेयर साहबले चाहिँ ढोक्दै हुनुहुन्छ। ल, मेयर साहबले चाहिँ शिलान्यास गर्ने बेलामा चाहिँ ढोक्नुहुन्छ र उहाँले ढोक्दै हुनुहुन्छ। ल, अहिले पानी, ढुङ्गा, माटो ल्याएर चाहिँ शिलान्यास गर्दै हुनुहुन्छ। ताले शिलान्यास गर्दै हुनुहुन्छ। पानी, सुम्निमा साल्पा पोखरीको पानी लाउँदै हुनुहुन्छ उहाँले। ल, ढुङ्गा राख्नुभयो उहाँले, माटो राख्नुभयो। ल, ढुङ्गा, माटो र साल्पा पोखरीको पानी राख्दै हुनुहुन्छ उहाँले। ल, माटो, ढुङ्गा, पानी राख्दै हुनुहुन्छ।
मान्छे पछाडि अलिक पछाडि नवीनजी, के अलिक पछाडि, अलिक पछाडि,
ल, यसरी पूजा गर्दै हुनुहुन्छ,
अलिक पछाडि, पछाडि मान्छे पछाडि लाउनु न, पछाडि म किन्नु आँटेको सरलाई। उता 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 उता
ढोक्दै हुनुहुन्छ उहाँले।
मान्छे अलिक पछाडि लाउनु, पछाडि
शिलान्यास भव्य भइरहेको छ अहिले। नगर प्रमुखले चाहिँ अहिले भर्खरै ढोक्नु भएको छ भने कलशबाट पानी
अलिक पछाडि लाउनु न।
तीनचोटि कलशबाट चाहिँ यसरी
नवीनजी, अशोकजी।
यसरी चामलहरू हाल्दै हुनुहुन्छ। यसरी शिलान्यास भइरहेको छ। विधिगत रूपमा चाहिँ उहाँले माटोहरू, फुलहरू, पानीहरू चाहिँ राखिरहनु भएको छ भने धुपबत्ती पनि एकछिनपछि बाल्दै हुनुहुन्छ। कलशबाट पानी लगाइरहेको हुन्छ, धुपबत्ती बाल्दै हुनुहुन्छ उहाँले। विधिगत रूपमा चाहिँ नरिवल फुटाउने कामहरू पनि हुन्छ एकछिन पछाडि पनि। यसरी उहाँले विधिगत रूपमा नै विभिन्न हामी देख्न सक्छौँ पानीहरू पोखाइरहेको, पानीहरू खनाइरहेको हामी देख्न सक्छौँ। उहाँले यसरी चाहिँ सुम्निमा पारुहाङको शिलान्यास गरिरहनु भएको छ भने धुपबत्ती बालिरहनु भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु।
बाल्दै हुनुहुन्छ, उहाँले धुप जलाउँदै हुनुहुन्छ। अहिले मिडियाकर्मीहरू पनि धेरै देख्न सक्छौँ, हजारौँ उपस्थितिमा यसरी शिलान्यास भइरहेको छ। ल म्याडमले पनि उहाँले पनि शिलान्यास गर्दै हुनुहुन्छ। शिलान्यास गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल पानी माथिबाट चाहिँ ल बाटो बनाइदियो है। यसरी चाहिँ उहाँले पूजा शिलान्यास गर्दै हुनुहुन्छ। उहाँले फुलहरू राखेर चाहिँ यसरी ल हेर्नुहोस् है, गजबले चाहिँ अहिले माहौल एकदमै तातिएको छ। ल सबै खुसी छन्, शिलान्यास भइरहेको छ। ल शिव नानाले सबै पानी छर्किरहनु भएको छ। अत्यन्तै सौहार्दपूर्ण वातावरणमा अत्यन्तै ऐतिहासिक शिलान्यास भएको छ भने यहाँनिर पानीहरू ढुङ्गा माटो साल्पा सिलिचुकबाट ल्याएर चाहिँ शिलान्यास गरिरहनु भएको छ। ल हेर्नुहोस् है, सुम्निमा पारवाङ उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ। खुसीका साथ चाहिँ यहाँनिर यसरी माहौल तातिरहेको छ। ल हेर्नुहोस् है, ल यसरी सबैले चाहिँ शिलान्यास ल मेयर साहबले गर्नुभयो। त्यस पछाडि चाहिँ अन्य सर म्याडमहरूले यहाँनिर शिलान्यास, नगर अध्यक्षले पनि यहाँ शिलान्यास गरिरहनु भएको छ। ल हेर्नुहोस् है, दिनेश सर हुनुहुन्छ यहाँ शिलान्यास गर्दै हुनुहुन्छ, उहाँले पनि अक्षताहरू हालिरहनु भएको छ उहाँले। ल हेर्नुहोस्, नगर अध्यक्षले शिलान्यास गर्नुभएको छ उहाँले पनि। ल यसरी माहौल जय सुम्निमा पारवा, सबै खुसीको माहौल छ यहाँनिर। सबै हजारौँ यहाँनिर धराने जनताहरू खुसीका साथ यहाँनिर शिलान्यास गरिरहेको पनि हामी देख्न सक्छौँ। ल माहौल एकदम रमाइलो छ। ओ ल ल ल ल ल हेर्नुहोस्, सबै खुसी छन्, गरिरहनु भएको छ। ल यसरी चाहिँ गजबले शिलान्यास भइरहेको छ, माहौल तातिरहेको छ, हामी देख्न सक्छौँ। अझै आउने क्रम जारी छ। ल पालो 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 पालो। ल अत्यन्तै सौहार्दपूर्ण वातावरणमा शिलान्यास भएको छ। खुसीको कुरा हो। यहाँनिर हाम्रो सरहरू थुप्रो आउनुभएको छ। ल गजबले आजको औपचारिक रूपमा अत्यन्तै सभ्य भव्य तरिकाले शिलान्यास, नमस्ते नमस्ते शिलान्यास भएको छ। ल हेर्नुहोस् है, सबै चाहिँ नि हजारौँ यहाँनिर धरानेवासीहरू आएर अहिले अत्यन्तै खुसीका साथ चाहिँ शिलान्यास भइसकेको छ भने अब हामी यहाँ देख्न सक्छौँ।
समाजसेवी आदरणीय क्याप्टेन पूर्ण लिम्बूज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ल गजबले चाहिँ यहाँनिर ल माहौल यसरी बनेको छ। ल
धन्यवाद उद्घोषक
यसरी चाहिँ अहिले भर्खरै मात्रै नगर प्रमुखले शिलान्यास गरिसक्नु भएको छ सुम्निमा पारवाङको भने म तपाईँहरूलाई देखाउन चाहन्छु।
बहिनीलाई। र आज यो सुम्निमा पारवाङको शिलान्यास कार्यक्रमका अध्यक्षज्यू धरान नगरपालिकाका मेयर हर्कराज राईज्यू, त्यस्तै गरी धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र निकाज्यू, त्यस्तै गरेर एक नम्बरदेखि 20वटाका वडा अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका अध्यक्षज्यूहरू, त्यसै गरी यसै कार्यक्रममा सहभागी विभिन्न जाति सङ्घ संस्थाबाट पाल्नुहुने
यहाँनिर निकै मात्रामा हुनुहुन्छ, खतरा हुनुहुन्छ। नमस्कार नमस्कार। ल हेर्नुहोस् है, यता जताततै चाहिँ यहाँनिर थुप्रै थुप्रै आउनुभएको छ। आजको सुम्निमा पारवाङ प्रतिमाको शिलान्यास गर्ने कार्यक्रममा सहभागी जनाउनको लागि यहाँ थुप्रै आउनुभएको छ। हामी देख्न सक्छौँ हाम्रो अत्यन्तै सौहार्दपूर्ण वातावरणमा शिलान्यास भर्खरै मात्रै मेयर साहबले गरिसक्नु भएको छ भने यहाँनिर विभिन्न वडाका वडाध्यक्षज्यूहरू र चाहिँ निवर्तमान नगरपालिका हाम्रो धरान उपमहानगरपालिकाको
टिमका अध्यक्षज्यूहरू र त्यसै गरी मिडियाकर्मी
मेयर, निवर्तमान मेयर तिलक राईज्यू पनि आउनुभएको छ। साह्रै खुसीको कुरा, उहाँको पनि ठुलो योगदान छ धरानमा। उहाँले पनि निकै कोसिस गर्नुभएको थियो, हामीले बिर्सिनु हुँदैन। यसै गरिकन धरान उपमहानगरपालिकाको उपमेयर ज्यू पनि आउनुभएको छ, उहाँलाई पनि हामीले धन्यवाद दिनुपर्छ। उहाँको पनि एकदमै छुट्टै खालको राम्रो भूमिका रहेको छ धराने जनताको लागि, धरानेवासीको लागि हो भने अन्य वडा अध्यक्षहरू पनि आउनुभएको छ, आफ्नो ठाउँबाट उहाँले कोसिस गरिरहनु भएको छ, राम्रो काम गर्दै हुनुहुन्छ। भन्दै मैले तपाईँहरूलाई सबै देखाएको छु आजको शिलान्यासहरू र अर्को भिडियोमा फेरि पनि उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। म Rai Kailash, Koka online media. Thank you so much for watching.